त्यसैले सिकेको सिप जीवन व्यवहारमा लागू गर्नु होला। र यो गरेर जीवन व्यवहारमा लागू गर्न दुई तिनवटा कुरा, एउटा जति सिक्नुभयो त्यसलाई मिहिनेत गरिराख्नुपर्छ, त्यो मिहिनेत नियमसँग तरिकाले गर्नु, गरिएन भने फेरि कहिलेकाहीँ के हुन्छ, हाम्रो सिप हाम्रै लागि घातक पनि भइदिन्छ। कुरा त
तपाईँहरूले चाहिँ अब एउटा कुरा के बुझ्नु भन्दा एउटा पालिकाले तपाईँहरूमाथि चाहिँ कममा पनि भन्यो 40-50 हजार एक महिनामा लगानी गर्यो भन्ने बुझ्नु होला। यो चाहिँ यो दैनिक रूपले हामीले यति सिक्न जाने भने बाहिर तपाईँको खाने आउने जाने खर्ची होइन, त्यो सबै जोड्दाखेरि चाहिँ धेरै नै खर्ची छ, खर्चिलो छ। अब तपाईँहरूले यहाँ चाहिँ एउटा जो आफ्नो घरको आफ्नै घरमै बसेर भए पनि कोही साथीहरू अलिक टाढाको हुनु होला, अलिक खर्ची भएको होला होइन।
उहाँ त गुरु हो वास्तवमा भने।
धेरै धेरै धन्यवाद दादा, राम्रो सिकाउनु भयो गाडी।
तिम्रो
जुनसुकै पेसा व्यवसाय रोजे पनि गरे पनि हामीलाई के जरुरी भइसक्यो भने यातायातका साधन चलाउने सिप र साथसाथै कम्प्युटर चलाउने सिप, त्यो दुईवटा सिप भयो भने हामी जहानिर पनि बिक्दा रहेछौँ। अब यो दुईवटा सिप छैन भने अब अहिलेको जति अब मलाई लाग्छ कैयौँ निजामती क्षेत्रमा, कैयौँ सेक्टरमा, कैयौँ अन्य अन्य सेक्टरमा पनि प्राइभेट सेक्टरले पनि यो क्राइटेरिया राख्दा हुन्छ। ड्राईभिङ्ग लाइसेन्स के अरे ड्राइभिङको कुरा अथवा कम्प्युटरको कुरा अथवा आवश्यकता त्यो देख्छ, अथवा त्यहाँ राखेन भने पनि अन्तर्वार्तामा तपाईँले गाडी चलाउन जान्नुहुन्छ भन्दा, बाइक चलाउन जान्नुहुन्छ भन्दा, कम्प्युटर चलाउन जान्नुहुन्छ भने पछि आएछ कतिसम्म जान्नुहुन्छ त्यहाँनिर यो भन्दा यो ठिक रहेछ भने चाहिँ जो आफ्नो आवश्यकता हल गर्ने खालको त्यसलाई छान्छ कि छान्ने त होइन, सबैलाई छान्दैन।
यसलाई चाहिँ सामान्य रूपमा लिनु होला र अब भनेको तपाईँहरूले यसलाई एकदमै निरन्तरता दिनु होला। हामीले चलाएको 18 जना सिकाएको मध्येमा कममा पनि 10 जना मान्छेले चाहिँ लाइसेन्स, साथीहरूले लाइसेन्स निकाले र ड्राइभर एउटा पेसा भनेको तपाईँको यो चाहे विदेशमा होस् या चाहे तपाईँको स्वदेशमा होस् या तपाईँ धनी हुँदा होस्, यो सबै चिज गरिब हुँदा पनि चाहिन्छ, धनी हुँदा पनि चाहिन्छ, यो सबै ठाउँ चाहिने भनेको यो ड्राईभिङ्ग पेसा हो।
हातै त।
हाम्रो ड्राइभर म दुई माया कटाइदिन्छु भने माछा फुट्दा हाल्यो।
मैले पहिले हात खान्थेँ। मैले बल्ल
लाइन अपरेट गरे हुन्छ।
होइन, त्यो पो तपाईँको पनि ड्राइभर काम भइसक्यो।
यो कुरा ख्याल राख्नु होला। त्यसैले पनि यसको आवश्यकता छ, महत्त्व छ। र हामीले बनगाड कुपिण्डे नगरपालिका समग्र विकास गर्ने क्रममा शिक्षा, स्वास्थ्य लगायत रोजगारी सिर्जना गर्ने क्रममा हामीले थुप्रो तालिमहरू दिएका छौँ। हामीले सिलाइ कटाई सम्बन्धी सामान्यदेखि लिएर एडभान्स एउटा ग्रुप होइन कैयौँ ग्रुपलाई दिइसकेका छौँ। त्यस्तै हामीले होटल व्यवसाय सम्बन्धी हामीले विभिन्न किसिमका अचार बनाउनेदेखि लिएर विभिन्न उनीहरू चोया बाँसका काम गर्नेदेखि डकर्मी सिकर्मीदेखि लिएर हामीले मिसिन बनाउने अनि यो चाहिँ ट्र्याक्टर किसानलाई ट्र्याक्टर वितरण ट्र्याक्टर बनाउनेदेखि लिएर हामीले ऊ चाहिँ अरू के अरे प्लम्बिङका कामहरू, हाउस वायरिङका कामहरू लगायत थुप्रो तालिमहरू सिकाइरहेका छौँ। नेपाल सरकारले पनि त्यहाँ लाइसेन्स दिन्छ। तपाईँले यहाँ हामीबाट तालिम लिनुभयो ड्राइभिङको, थप लाइसेन्स पाएपछि मात्र अन्तर्राष्ट्रिय बजारमा अथवा नेपाल बजारमा बिक्छ। त्यो हिसाबले हामीले सिप सिकाउने गराउने थप सिप प्रशिक्षण पनि गराइरहेका छौँ। यति कुरा यहाँहरूसँग राख्दै यहाँको सफलताको शुभकामनासहित मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
यसले त
अनि त्यसपछि अरूको त।